नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादबाट म प्रवीण पोखरेल। मुलुकको राजनीति यति बेला निर्वाचन केन्द्रित भएको छ। सरकारले आगामी मक्सिर 4 गते संघीय र प्रदेशसभाको मिति घोषणा गर्ने सत्तारूढ़ नेताहरूले नै बताउँदै आएका छन्। पाँच दलीय सत्ता गठबन्धन आगामी निर्वाचनमा पनि कायम रहने सत्तारूढ़ दलका शीर्ष नेताहरूले बताउँदै आउनु भएको छ। आज हामी निर्वाचन अघि दलीय समीकरण कसरी अघि बढ्छ, के सत्तारूढ़ कंग्रेस बाहेकका दलहरू आगामी निर्वाचनमा एउटै चुनाव चिन्हबाट लड्ने छलफल अघि बढ़िरहेको हो लगायतका विषयमा सत्तारूढ़ मध्येको एउटा दल नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ बेदुराम भूषालज्यू कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अब यो स्थानीय तहको निर्वाचन सकिएसँगै अब प्रदेश र संघीय निर्वाचनमा दलहरू यति बेला छलफलमा लागि परेका छन्। अब सत्तारूढ़ दलकै नेताहरूले मक्सिर 4 गते सरकारले मक्सिर 4 गतेका लागि निर्वाचनको मिति घोषणा गर्ने कुराहरू बताउँदै आउनु भएको छ। अब सत्तारूढ़ दलभित्र आगामी प्रदेश र संघीय सभाको निर्वाचनको विषयमा के कसरी छलफलहरू अगाडि बढ़िरहेका छन्? हजुर,
यहाँले भन्नुभयो जस्तै अहिले विभिन्न हिसाबले आगामी निर्वाचनका सन्दर्भमा छलफलहरू चलि नै रहेका छन्। तर अब ती छलफलमै छन्, अहिले कुनै निष्कर्षमा पुगेको छैन। कसरी जान सकिन्छ भन्ने हिसाबले छलफल विभिन्न हिसाबले चलिरहेका छन्। पाँच दलीय गठबन्धन कायम राखेर जाने भन्ने सन्दर्भमा पाँच दलका सबै दलहरू, त्यो गठबन्धनभित्रका सबै दलहरूले निर्णय गरि नै सकेका छन्। तर अब त्यो गठबन्धनभित्र जाँदाखेरि हामी तालमेल कसरी गर्छौँ, खास गरिकन यो सिट विभाजनकै कुरा आउँछ। सिट विभाजनमा हामी कसरी जाने, के आधारमा गर्ने भन्नेमा अहिले छलफल चलिरहेको छ। त्यसमा कुनै निष्कर्षमा पुगिसकेको अवस्था छैन।
अब मिति, निर्वाचनको मितिको सन्दर्भमा कुराकानी गर्दा अब मक्सिरको पहिलो साताभित्रमा करिब करिब सत्तारूढ़ दलहरू बीच सहमति भएको हो यो मक्सिरको पहिलो साताभित्र निर्वाचनको मिति तोक्ने विषयमा।
यसमा चाहिँ एउटा समस्या अहिले पनि बाँकी के छ भने प्रतिनिधि सभाको कार्यकाल कहिलेबाट गणना गर्ने भन्नेमा स्पष्टता छैन। किनभने यसमा कानुनमा कुनै पनि व्यवस्था छैन। संविधानले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनिदियो, त 5 वर्ष कहिलेबाट गणना गर्ने भन्नेमा कानुन बनाएर स्पष्ट गर्नुपर्ने थियो, त्यो चाहिँ गरिएको छैन। प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानुनमा त्यो कुरा भनिनु पर्थ्यो, भनिएको छैन। त्यसले गर्दाखेरि यो कार्यकाल चाहिँ कहिलेबाट गणना गर्ने भन्नेमा अहिले पनि दुविधा छ। अब एउटा मत छ, शपथ ग्रहण गरेको दिनबाट कार्यारम्भ हुने भएको हुनाले त्यो दिनबाट गणना गर्नुपर्छ भन्ने एउटा मत छ। अर्को चाहिँ निर्वाचन भएकै मितिबाट हुनुपर्छ भन्ने मत छ। अब निर्वाचन भएको मितिलाई गणना गर्ने कुरा हेर्दाखेरि एकै दिन निर्वाचन मतदान एकै दिन भए पनि परिणाम निस्किँदाखेरि फरक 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 दिनमा निस्किएको हुनाले निर्वाचन आयोगले मतगणना सक्दा दिन घोषणा गरिदिने त्यस्तो हाम्रो स्थापित मान्यता नै छ। त्यसले गर्दाखेरि एकै दिन कसैको पनि पर्दैन होला, केहीको परे पनि सबैको एकै दिन पर्न सक्दैन। त्यसले कुनै एउटा निश्चित दिन भन्न सकिँदैन। एक प्रकारको दुविधा अहिले पनि रहेको छ। तर पनि सामान्यतः अब निर्वाचन मङ्सिरमा भएको थियो, त्यसले गर्दाखेरि मङ्सिरमै गर्नुपर्छ भन्ने कुरामा अलि बढी त्यतातर्फ कुरा त गएको छ। तर अब निर्वाचनमा गर्ने हुँदाखेरि पहिलो हप्ता भन्नेमा सहमति नै छ। अहिले यही नै गरौँ भनेर कुनै निर्णय नै भइसकेको अवस्था छैन। अब निर्वाचन आयोगले एक खालको सिफारिस गरेको छ, त्यो सिफारिस गरिसकेपछि त्यसैको सेरोफेरोमा रहेर गर्दाखेरि हुन्छ होला भन्नु चाहिँ यसमा साह्रै धेरै बहस पनि छैन। गठबन्धनभित्र सामान्यतः ठिकै छ नि, के भएर अब मङ्सिरीमा गरौँ त नि भन्ने खालको कुरा भइरहेको छ, त्यति नै हो।
प्रतिनिधि सभाको अब कार्यकाल कहिलेसम्म रहने यो विषयलाई टुङ्गोमा पुर्याउने बित्तिकै अब निर्वाचनको घोषणा हुने चाहिँ देखियो। अब
देखियो।
अब सँगै अब निर्वाचनमा गठबन्धन, पाँच दलीय गठबन्धन अहिले सरकारमा छ। पाँच दलीय गठबन्धनलाई सँगै निर्वाचनसम्म पनि जाने कुराहरू यहाँका नेताहरूले बताउँदै आउनु भएको छ। हिजो मात्र यहाँका अध्यक्ष माधव नेपालले पनि डोटीमा एउटा कार्यक्रममा त्यो धारणा व्यक्त गर्नुभएको छ। अब यो पाँच दलीय गठबन्धनमा पनि अब भनौं न सीट बाँडफाँडका कुराहरू अझै बाँकी नै छन्। यो विषय अगाडि यहाँहरूले छलफल पनि अगाडि बढाउँदै हुनुहुन्छ। अब यो विषयमा चाहिँ कहाँ पुगेर सहमतिमा पुगेला जसका कारण चाहिँ पाँच दलीय गठबन्धन निर्वाचनसम्म जाला?
कहाँ पुगेर गरिएला भन्ने कुरा त अहिले भन्न गाह्रो हुन्छ। अब निर्णयमा पुग्नुभन्दा अगाडि सार्वजनिक रूपमा यसको चर्चा गर्नु पनि त्यति उपयुक्त हुँदैन मेरो विचारमा। अब मलाई मैले सामान्यत लागेको धारणा भन्ने हो भने स्थानीय तहको निर्वाचनका बेला हामीले एउटा सिद्धान्त बनाएका थियौँ।
हजुर।
त्यो चाहिँ के थियो भने पहिले जसको जहाँ छ त्यो चाहिँ त्यही पार्टीकै हुने, बाँकी ठाउँमा विभाजन गर्ने भनेर भनेका थियौँ। त्यो व्यवहारमा जाँदाखेरि हामीले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनौँ। धेरै ठाउँमा त कार्यान्वयन भयो तर पूर्ण रूपमा कार्यान्वयन भएन। त्यसले एउटा जटिलता सिर्जना गरेको छ। अहिले पनि एउटा आधार त फेरि पनि त्यही नै हो। अहिले जसको जति कायम छ, जुन पार्टीसँग जति कायम छन् संख्या, ती संख्यालाई पहिला छुट्याउने, त्यो त्यति संख्या ती पार्टीहरूकै हुने, बाँकी रहेको संख्यालाई विभाजन गर्ने गरी गइयो भने एउटा आधार त्यो हुन सक्छ भन्ने सामान्य धारणा छ। त्यसपछि को सन्दर्भमा स्थानीय चुनावमा आएको मतलाई पनि आधार बनाउनु पर्छ भन्ने पनि एउटा धारणा छ। अब स्थानीय तहको निर्वाचनको मत चाहिँ हाम्रो सिङ्गल भएन, आफ्नो आफ्नो पार्टीको मात्रै भएन। त्यहाँ विभिन्न मतहरू, विभिन्न हाम्रा सबै पार्टीका गठबन्धनमा रहेका सबै पार्टीका मत एकै ठाउँमा परे। त्यसले गर्दाखेरि जुन पार्टीले धेरै उम्मेदवारी पायो त्यो पार्टीको मत धेरै देखिने भयो, जुन पार्टीले कम उम्मेदवारी पायो उसको थोरै देखिने भयो। त्यो खालको स्थिति भएको हुनाले त्यसलाई मात्रै आधार बनाउन सकिन्न भन्ने छ। यी दुईटा आधारलाई हेरेर अहिले छलफल चलिरहेको छ। कहाँ पुगेर टुङ्गेला भन्ने कुरामा ठ्याक्कै यही होला भनेर अहिले नै भन्न चाहिँ अधिकार छ।
अब स्थानीय चुनाव, स्थानीय निर्वाचनमा भनौँ, स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्दा नेकपा एकीकृत समाजवादीलाई चाहिँ कस्तो यहाँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो त्यो गठबन्धनलाई, स्थानीय तहको गठबन्धनलाई?
अहिले हाम्रो मात्रै मूल्याङ्कन होइन, त्यहाँ गठबन्धनमा रहेका नेपाली काङ्ग्रेसले अलि बढी सफलता प्राप्त पायो, उसले चाहिँ अलि लाभ भयो भन्ने हिसाबले यो चाहिँ सफल भयो भन्ने निष्कर्ष निकालेको छ। अरू दलहरूको सन्दर्भमा हामीले जसरी जान खोजेका छौँ त्यस्तो हुन सकेन भन्ने निष्कर्ष छन्। अरू दलहरूका चाहिँ त्यस्तो निष्कर्ष छन्, गठबन्धनभित्र रहेका सबै दलकै निष्कर्षको हिसाबले हेर्दाखेरि। मैले पनि के देख्छु भने जुन ढङ्गले हामीले गठबन्धन गर्ने भन्ने धारणा बनाएका थियौँ, जुन मापदण्डहरू बनाएका थियौँ, जुन आधारहरू बनाएका थियौँ, त्यसअनुसार चाहिँ गर्न सकिएन। एकदमै कम ठाउँमा मात्रै हामीले गठबन्धन गर्यौँ। खास गरिकन महानगरपालिका, उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखमा गठबन्धन भयो, त्यहाँ पनि वडा तहमा गठबन्धन गर्न सकिएन। अन्यत्र चाहिँ केही निश्चित ठाउँहरूमा निश्चित पार्टीहरूको बीचमा गठबन्धन भयो। आम रूपमा त्यहाँ पाँचै पार्टीको बीचमा गठबन्धन हुन सकेन। त्यसले गर्दाखेरि परिणाममा पनि जस्तो खालको परिणाम आउनु पर्थ्यो त्यस्तो परिणाम आएन। यदि सबै ठाउँमा गठबन्धन गरेको भए योभन्दा अझै सकारात्मक परिणाम आउँथ्यो गठबन्धनको पक्षमा, त्यो हुन सकेन। यसमा लगभग आम सहमति जस्तै छ। त्यसो भएर अब आउने निर्वाचनमा यस्तो स्थिति रहन नदिने गरी जाउँ, गठबन्धनलाई अलिक कसिलो नै बनाउँ र परिणामलाई अझै सकारात्मक बनाउने गरी जाउँ भन्ने र छलफल चलिरहेको छ। त्यसमा सबैको लगभग सहमति नै छ। त्यो के कसरी गर्ने, के के आधारमा गर्ने भन्नेमा अहिले पनि हामी छलफलमै छौँ, निष्कर्षमा पुग्न अझै बाँकी छ।
अब यो चुनाव अघि अन्य दलहरूसँग पार्टी एकता गर्ने बारे नेकपा एकीकृत समाजवादीमा अहिले कस्तो छलफल चलिरहेको छ, यो हुन्छ हुँदैन? अब हुन त यहाँका अध्यक्षले भन्नुभएको छ चुनाव अघि पार्टी एकता सम्भव त छैन, तर चुनावी मोर्चा चाहिँ बन्न सक्छ भनेर अभिव्यक्ति दिनुभएको छ। अब त्यो चुनावी मोर्चा भनेको कस्तो हो?
पार्टी एकता अहिले चाहिँ हाम्रो अध्यक्षले भन्नुभएको त्यो हाम्रो संस्थागत धारणा नै हो। पार्टी एकता तुरुन्तै गरिहाल्ने स्थिति छैन। हामीले एक पक्षले चाहेर मात्रै पनि पार्टी एकता हुँदैन, अरू पक्षले पनि चाहनुपर्छ, सबै पक्षले चाहेर हुने हो। तत्कालै अब यो चुनावभन्दा अगाडि 2-3 महिनाभित्रै पार्टी एकता गरेर जान सकिने अवस्था बनिसकेको छैन। त्यसले गर्दाखेरि त्यो सम्भावना छैन। जहाँसम्म चुनावी मोर्चाको कुरा हो, त्यो पनि एमाले सहितको बन्न सक्ने सम्भावना कमै देख्छु मैले चाहिँ, र यो हाम्रो संस्थागतै धारणा पनि हो। किनभने हामीले जुन विषय उठाएर विवाद गऱ्यौँ, जुन विषय उठाएर पार्टीभित्र विद्रोह भयो, त्यो विषयको समाधान नभइकन सहकार्यको सम्भावना कमै हुन्छ। तर सहकार्य गर्न सकिन्छ कि भन्ने हिसाबले विभिन्न कोणबाट औपचारिक रूपमा होइन अनौपचारिक रूपमा विभिन्न साथीहरूका बीचमा छलफलहरू नचलेका होइन, चलिरहेका छन्। तर ती छलफलले कुनै पनि खालको एउटा दिशा पक्रिसकेको स्थिति छैन। त्यसले गर्दाखेरि अब चुनावी मोर्चा त चुनावका सन्दर्भमा विभिन्न हिसाबले हुने कुरा त्यो सामान्य कुरा भयो, हुन सक्ला, योसँग पनि हुन सक्ला भन्ने पनि आकलन गर्न सकिन्छ। तर यो पाँच दलीय गठबन्धनको मोर्चा कसिलो बन्यो भने अरूसितको सम्भावना कम हुन्छ। यो पाँच दलीय मोर्चा नै कसिलो बन्न सकेन भन्ने त्यस्तो स्थितिमा अन्य खालका विकल्पहरू सोचिनु स्वाभाविकै कुरा हुन्छ। त्यस हिसाबले मोर्चाका विषयमा अलिक खुकुलो नै कुरा छ। पार्टी एकताको सन्दर्भमा त अहिले सम्भावना छैन, त्यतातर्फ हामीले धेरै ध्यान दिन पनि सक्दैनौँ यो समयमा। त्यसले गर्दाखेरि त्यो अब सम्भावनाभन्दा अलिक टाढाकै कुरा हो।
अब पाँच दलीय मोर्चा कसिलो बनेन भने यो निर्वाचनमा यहाँहरूको सहकार्य भनौं न, यहाँहरूको चुनावी मोर्चा चाहिँ नेकपा एमालेसँग हुने सम्भावना कति छ?
अब यो त अहिले ठ्याक्कै भन्न सकिँदैन। एमाले बाहेकका वामपन्थीहरूको बीचको मोर्चाको पनि कुरा चलिरहेको छ, त्यसमा पनि हामी छलफलमै छौँ, छलफल पनि चलिरहेको छ। बाहिर एउटा समाजवादी केन्द्र बन्ने रे भन्ने प्रसार भइरहेको छ। त्यस ढङ्गले हामीले समाजवादी केन्द्र भनेर कुनै औपचारिक रूपमा छलफल गरेको विषय त होइन, तर वाम समाजवादी मोर्चा बनाएर जान सकिन्छ कि निर्वाचनमा भन्ने हिसाबले छलफल चाहिँ चलिरहेको छ। त्यो छलफल पनि अहिले एक प्रकारले प्रारम्भिक स्तरमै छ, त्यसले कुनै निष्कर्ष को दिशा पक्रिसकेको छैन। त्यसले गर्दाखेरि अब एमाले सँगै हुन्छ कि हुँदैन भनेर त एमाले र हाम्रो मात्रै बीचको भन्ने कुरा छैन यहाँ। अलि अब वाम प्रजातान्त्रिक मोर्चा अहिले हामीले जुन बनायौँ अहिलेको गठबन्धनको कुरा, यदि यो मोर्चा कसिलो बन्न सकेन भने त्यस्तो अवस्थामा वाम समाजवादी मोर्चा अर्को बन्न पनि त सम्भावना हुन सक्छ भनेर छलफल चलिरहेको विषय हो। त्यसमध्ये अहिले चाहिँ अलिक बढी छलफल अहिलेको गठबन्धनभित्र रहेका वामपन्थी दलहरूको बीचमा चलिरहेछ, यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ त भनेर। त्यसभित्र चाहिँ हामी अहिले यो पाँच दलीय गठबन्धनभित्र रहेका वामपन्थी दलहरू चाहिँ अलि सघन रूपमा सहकार्य गरौँ भन्नेमा सहमति छ, सहमति भएको छ। त्यसलाई चाहिँ सघन ढङ्गले अगाडि बढाउँ त भन्ने हिसाबले अहिले यही अवस्थामा छ।
अब यहाँले उल्लेख गर्नुभयो एउटै समाजवादी केन्द्र बनाउने कि भन्ने विषयमा पनि छलफल अगाडि बढ़िरहेको छ। अब एमाले इतरका वाम दलहरू बीच समाजवादी केन्द्र, अब यसमा मधेसवादी दलहरू पनि पर्न सक्छन्। अब अहिले पछिल्लो समय समाजवादी भनौं न समाजवादको लहर नै चलेको छ। विभिन्न दलहरूले पनि समाजवादलाई आफ्नो पार्टीसँगै जोडेर नाम पनि राख्ने गरेका छन्। अब यहाँहरूको दल पनि एकीकृत समाजवादी भयो, भर्खरै बाबुराम भट्टराईले दर्ता गर्नुभएको दल पनि समाजवादलाई जोडेर नाम राखिएको छ। यो पछिल्लो समय नेपालको राजनीतिमा समाजवादको जुन खालको एउटा प्रचलन छ, यसलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ, आम नागरिकले कसरी बुझ्न सक्छन्?
अब यसलाई हामीले चाहिँ हाम्रो संविधानसँग पनि जोड्नुपर्ने हुन्छ। हाम्रो संविधानमा नै हामीले चाहिँ समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर भन्यो, समाजवाद उन्मुख मात्रै भन्यो त्यहाँ त, तर त्यो दिशामा जानुपर्छ भन्ने लगभग अब सबैको धारणा हो भन्ने बुझिन्छ त्यसले। तर समाजवाद सम्बन्धी दुई खाले अवधारणा छन्। एउटा चाहिँ यो मार्क्सवादी दृष्टिकोण अँगालेको, जसलाई वैज्ञानिक समाजवाद भनेर आम रूपमा भनिन्छ, त्यो अवधारणा छ भने अर्को चाहिँ प्रजातान्त्रिक समाजवादको अवधारणा छ। अब हामी वामपन्थीहरूले भन्ने समाजवाद मार्क्सवादी समाजवाद अथवा वैज्ञानिक समाजवाद हो, जहाँ नागरिकले घाँस बाँस कपास भनेर हामी पहिलेदेखि भन्दै आएको एउटा पक्ष छ भने अर्को चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी, यी पाँचवटा अधिकार पूर्ण रूपमा प्राप्त गर्नुपर्दछ र समाजमा रहेका जुन विभेदहरू छन्, असमानताहरू छन्, यिनीहरूलाई मेटाउँदै जानुपर्छ, मानवीय समानता कायम गर्दै जानुपर्छ भन्ने अवधारणा, त्यो दिशामा अगाडि बढाउँ भन्ने यो वैज्ञानिक समाजवादी अवधारणा। अब यो प्रजातान्त्रिक समाजवादमा खास गरिकन राजनीतिक अधिकारमा बढी जोड दिने, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारमा अलि लचिलो हुने, खुकुलो हुने त्यो अवधारणा। यता वैज्ञानिक समाजवादी अवधारणा भनेको राजनीतिक अधिकारले मात्रै पर्याप्त हुँदैनन्, राजनीतिक अधिकार मात्रै पर्याप्त हुँदैन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको व्यवस्था हुनुपर्छ र स्वतन्त्रता मात्रै पर्याप्त होइन, समानता सहितको व्यवस्था हुनुपर्छ भन्ने अवधारणा। अब यो दुईटा अवधारणा हुन् समाजवादका। हामी वामपन्थीहरूले अँगालेको अवधारणा चाहिँ यो मैले भनेको पछिल्लो अथवा वैज्ञानिक समाजवादको अवधारणा हो। त्यो दिशामा जानेहरूका बीचमा सहकार्य गरौँ भन्ने हो। जसले यो समाजवादी कार्यदिशा अँगालेका छन् तिनीहरूको बीचमा सहकार्य गर्दै जाउँ र त्यो दिशामा मुलुकलाई अगाडि बढाउने प्रयत्न गरौँ भन्ने कुरा हो। अब गैर वामपन्थीहरूले भन्ने गरेको समाजवाद चाहिँ प्रजातान्त्रिक समाजवाद हो। त्यो चाहिँ अहिलेको व्यवस्थाभन्दा धेरै अगाडि बढ्ने खालको अवधारणा त्यसमा चाहिँ देखिँदैन, त्यो भिन्नता हो।
रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालसँग समसामयिक राजनैतिक विषयमा कुराकानी गरिरहेका छौं। अब भूषालज्यू, जुन खालको राजनैतिक समीकरण अहिले अगाडि बढ़िरहेको छ, अब निर्वाचन घोषणा भयो भने 3-4 महिनापछि मुलुकमा संघीय र प्रदेश सभाको निर्वाचन हुँदैछ। तर यो बीचमा चाहिँ अब राजनीतिक भनौं न दलीय राजनीतिबाट वितृष्णा आएका कुराहरू पनि आइरहेका छन्, स्वतन्त्र उम्मेद्वारी दिनेहरू कुराहरू पनि आइरहेका छन्, यी विभिन्न कुराहरू राजनीतिमा आइरहेका छन्। अब यहाँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, राजनीतिक चिन्तकका रूपमा पनि चिनिनुहुन्छ। अब यो पछिल्लो राजनीतिलाई कसरी हेर्न सकिन्छ, जुन खालको नागरिकमा एक खालको भनौं न पुराना राजनीतिक दलहरूप्रति एउटा भनौं यिनीहरूले काम गर्न सकेनन्, जनताका लागि काम गरेनन्, पार्टीगत रूपमा मात्रै यिनीहरू लागे भन्ने एउटा जुन खालको आम नागरिकमा भनौं न सोचाइ छ र यो आगामी निर्वाचन आउँदैछ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो चाहिँ विषय त गम्भीर नै हो, गम्भीर रूपमा नै हेर्नुपर्छ। तर के कहाँबाट सुरु गर्नुपर्छ भने दलीय राजनीतिको प्रारम्भ कसरी भएको हो भन्नेबाट सुरु गर्नुपर्छ मेरो विचारमा। दलीय राजनीतिको प्रारम्भ चाहिँ व्यक्तिको शासनलाई अस्वीकार गर्ने र सामूहिक शासन व्यवस्था कायम गर्ने भन्नेबाट सुरु भएको हो। अब अहिले हामीले स्वतन्त्रताको कुरा गर्दाखेरि स्वतन्त्रता सुन्न त राम्रो छ, तर त्यो व्यक्तिवादी नै हो। व्यक्तिलाई केन्द्रित गर्ने कुरा हुन्छ, व्यक्तिलाई धुरी मान्ने कुरा हुन्छ, व्यक्तिलाई हिरो मान्ने कुरा हुन्छ, त्यो चाहिँ अन्ततः काम लाग्दैन। त्यसैको विरुद्धमा दलीय शासन व्यवस्था आएको हो। योभन्दा प्रगतिशील, योभन्दा विकसित अवधारणा आयो भने त्यसले अहिलेको यो व्यवस्थालाई विस्तारित गर्न सक्ने हो। योभन्दा पछाडि फर्किने फेरि उही व्यक्तिगत स्वतन्त्रताका नाममा व्यक्तिले नै गर्न सक्छ भन्नेतर्फ जाने भने त्यो व्यक्तिवादी धारणामा जान्छ र त्यो चाहिँ अन्ततः त्यसले काम गर्न सक्दैन। त्यसो हुँदाखेरि यो व्यक्तिको शासनलाई प्राथमिकता मान्ने दिशामा जाने कुरा उल्टो दिशा हुन्छ, त्यता होइन। बरु दलहरूभित्रका विसङ्गति विकृतिहरूलाई हटाउनका निम्ति कसरी जाने, नयाँ ढङ्गले दलीय व्यवस्थालाई कसरी परिष्कृत गर्ने भन्नेमा बहस छलफल चल्यो भने त्यसले सकारात्मक दिशामा लाने हो। त्यो दिशामा छलफल चल्न सकेन। हामी कहाँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ यो सामूहिकताको विकास कसरी गर्ने भन्नेमा चिन्तन हुनु पर्थ्यो, त्यसमा बहस हुनु पर्थ्यो, छलफल हुनु पर्थ्यो, त्यतातिर जान सकेन। दलहरूभित्र पनि व्यक्तिवाद मौलाउने र यो व्यक्तिवादका विरुद्धमा फेरि अर्को व्यक्तिवादी तरिका नै अपनाउने दिशामा जान खोज्यो। यो चाहिँ वास्तवमा प्रगतिशील हुन सक्दैन मेरो विचारमा। विश्वको राजनीतिक इतिहासलाई अध्ययन गर्ने पनि यही कुरा देखिन्छ। कुनै पनि व्यक्तिले एउटा व्यक्ति हिरो भएर त्यसले संसारमा कहीँ केही गरेको छैन। त्यो व्यक्ति गतिलो नेता भयो र त्यसले चाहिँ समूहको नेतृत्व गर्यो, समूहभित्र नै उसको नेतृत्वमा एउटा शक्ति निर्माण भयो भने त्यसले काम गर्न सक्ने हो। नत्र कुनै व्यक्तिले पृथक रूपमा गरेर गर्न सकेको देखिँदैन। त्यो नभएको हुनाले व्यक्तिवादी शासन व्यवस्थाका विरुद्धमा नै यो दलीय शासन व्यवस्था स्थापित भएको हो। यो पक्षलाई मध्यनजर गर्दै हामीले दलहरूभित्रका नकारात्मक पक्ष, दलहरूभित्रका विकृति विसङ्गतिहरूलाई पन्छाउँदै जानुपर्ने एउटा पक्ष छ भने अर्को पक्ष यो राजनीतिक पक्ष मात्रै होइन, मुलुकलाई अगाडि बढाउने भनेको राजनीतिक प्रशासनिक दुवै पक्षबाट हो। राजनीतिक नेतृत्व ठिकै हुँदा पनि प्रशासनिक नेतृत्व खराब भयो भने राम्ररी काम हुन सक्दैन। प्रशासनिक नेतृत्व त ठिकै छ, तर राजनीतिक नेतृत्व गलत भयो, बेठिक भयो भने पनि काम हुन सक्दैन। त्यस कारणले दुवैतिरको तालमेल मिलाएर र त्यसमा चाहिँ जनसहभागिता, जनचासोलाई पनि साथसाथै लिएर गइयो भने मात्रै यी विकासका कामहरू अगाडि बढ्ने, मुलुकले प्रगति गर्न सक्ने अवस्था सिर्जना हुने हो। जहाँ जहाँ राम्रा प्रगति भएका छन् त्यहाँको इतिहासलाई पढ्यौँ हामीले, त्यहाँको कसरी भयो भनेर हेऱ्यौँ भने यस्तै पक्षहरू देखिन्छन्। त्यसले गर्दाखेरि अबका दिनमा हामीले यो व्यवस्थालाई कसरी सुदृढ गर्ने, कसरी यसभित्रका यो जुन खालका प्रदूषणहरू फैलिएका छन् राजनीतिभित्र, प्रशासनिक क्षेत्रमा पनि, ती सबैलाई कसरी हटाउन सकिन्छ भन्ने बहस अलि गहनताका साथ चलाउन सक्न पाए हुन्थ्यो। त्यो चाहिँ यो संचार जगतले अलिक यसमा चाहिँ पहल कदमी लिए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
भनेको अहिलेको भनौँ न अब दलहरूलाई सुदृढ बनाउने हो, दलका कमी कमजोरी औल्याउने हो, सुधार गर्ने हो, दलीय व्यवस्थाप्रति अर्को भनौँ न यसको विकल्प चाहिँ अहिले देखिँदैन। यो भनौँ न यो चाहिँ यसले चाहिँ देश निर्माण गर्दैन जुन खालको नागरिकले अपेक्षा गरेका छन्। यो व्यक्तिवादी चरित्रबाट चाहिँ हुँदैन, हैन? व्यक्तिवादी व्यवस्थाबाट
हो, त्यो त हुँदैन। हामीले चाहिँ यसलाई सुदृढ पार्ने, यसलाई अझै सुधार गर्ने हो भने दलीय व्यवस्थालाई नै कसरी सुदृढ गर्ने र कसरी शुद्ध पार्ने भन्ने जानुपर्छ, त्यसमा पहल हुनुपर्छ।
अब सँगै सरकार, वर्तमान सरकार सत्ता गठबन्धनले एक वर्ष पूरा गरेको छ। यो सन्दर्भमा यहाँहरूको पार्टीगत समीक्षा चाहिँ कस्तो छ सरकारको एक वर्षलाई लिएर?
अब यो गठबन्धन र यो गठबन्धनको सरकारका केही निश्चित उद्देश्यहरू थिए। त्यसमा खास गरिकन हामीले चाहिँ यो संविधान मिचेर प्रतिनिधि सभाको विघटन गर्ने जुन कदम चाल्यो योभन्दा पहिले पूर्व सरकारले, त्यो सरकारबाट, सरकारका प्रधानमन्त्रीबाट, त्यसका विरुद्धमा यो गठबन्धन बनेको। त्यसको लक्ष्य उद्देश्य भनेको चाहिँ प्रतिनिधि सभाको विघटन संविधान विरुद्ध छ, संविधानलाई यसले चाहिँ संविधान खारेज गराउने दिशामा लाँदैछ, लान खोज्यो। संविधान खारेज गर्नु भनेको यो लोकतान्त्रिक व्यवस्था खारेज हुने कुरा हो। त्यसकारणले यो संविधानको रक्षा गरेर लोकतन्त्रको रक्षा गर्नुपर्छ र यसलाई चाहिँ यो संविधानलाई कार्यान्वयन गर्दै यसलाई चाहिँ त्यो सुदृढ पार्नुपर्छ र त्यो दिशामा अगाडि बढ्नुपर्छ। र संविधानले जुन समाजवाद उन्मुख समाज निर्माण गर्ने कुरा गरेको छ त्यो हाम्रो साझा प्रतिबद्धता हो, त्यो दिशामा अगाडि बढ्ने पहल गर्नुपर्छ भनेर यी उद्देश्यका साथ यो गठबन्धन बनेको थियो र यिनै उद्देश्य बोकेर यो गठबन्धनको सरकार पनि बनेको हो। अब त्यो काम त भयो, संविधानलाई जोगाउने, फेरि ट्र्याकमा ल्याउने, प्रतिनिधि सभालाई पुनर्स्थापित गरेर काम गराउने यो काम त भयो। यद्यपि केही समय प्रतिनिधि सभालाई पनि अवरोध गर्यो प्रतिपक्षले, जुन पक्षले प्रतिनिधि सभालाई खारेज गर्ने कदम चालेको थियो त्यो पक्षले चाहिँ यसलाई पुनर्स्थापित भएपछि पनि चल्न नदिने, असफल देखाउने खालको प्रयत्न गर्यो, तर अन्ततः त्यो प्रयत्न विफल भयो र प्रतिनिधि सभाले आफ्नो कामलाई चाहिँ अगाडि बढायो अथवा सिङ्गो संसदले आफ्नो कामलाई अगाडि बढाउने स्थिति सिर्जना गरियो र सामान्य स्थितिमा ल्याइयो। त्यो एउटा ड्रिल भइसकेको अवस्थाबाट फर्काएर सामान्य स्थितिमा ल्याइयो। यो चाहिँ यो एक वर्षको उपलब्धि नै हो, त्यसलाई उपलब्धिको रूपमा मान्नुपर्छ। अरू जनअपेक्षा अनुसारका केही जनताका सरोकारका विषयहरूमा जसरी जान सक्नु पर्थ्यो त्यसरी जान सकिएन भन्ने नै लाग्छ मलाई।
हस् बेदुराम भूषालज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग समय दिएर यो संवादमा सहभागी भइदिनु भयो। यहाँलाई रेडियो नेपालका तर्फबाट धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हजुर, आजको अन्तर्संवादमा हामीले विशेष गरी अहिलेको समसामयिक राजनैतिक विषयमा सत्तारूढ एउटा दल नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न फेरि हामी उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट प्राविधिक साथी पराग पोखरेलसँगै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।